छैन, त्यो के गर्दैछ? ए, नमस्ते। नानी सुतेको छ? ए, खगेन्द्र के गर्दैछ?
नानीलाई राम्रो छ नि? दुःखहरू त दिएको छैन नि? ज्वरो सोरो बिमारहरू आएको छैन नि? पहिलाको भन्दा अलिकति अलिक इम्प्रुभमेन्ट भएको जस्तो लाग्दैछ। ए, अब पहिला नानी कस्तो थियो होइन, अब पहिला पुरा रुने र यस्तो हुन्थ्यो, अब पहिलाको हेरेर अहिलेको हेर्दा चाहिँ एकदमै फरक लाग्छ।
पहिलाको हेरेर चाहिँ अहिले चाहिँ राम्रो भएको छ मलाई चाहिँ नानी। पहिला चाहिँ के भन्दा मुन्टा थामिन्थेन हो, हात पनि अब पहिला चाहिँ हात मुठीदेखि त्यति खुल्थेन हो, अहिले चाहिँ हात मुठीबाट चाहिँ अलिक खोल्दैछ। अहिले चाहिँ खोल्दैछ भने उसले खेल्दैछ भने।
अलिक बोल्छ पनि होला।
अहिले बोल्छ भने उसले बोलेको बुझ्दैन हामीले, उसले के के भन्छ भन्छ तर बुझ्दैन।
तर पहिला त बोल्थेन नि?
बोल्थेन, अहिले चाहिँ बोल्दछ तर बुझ्दैन।
ए।
तर अब हामी कता कता गएर आयो भने चाहिँ उसलाई यहाँ राखेर चाहिँ गयो भने चाहिँ उसले चाहिँ खुसी हुँदैछ, बोल्दैछ, आयो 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 उसको लागि त आयो अब भनेको होला नि, आयो आयो भन्दै उसले खुसी हुँदैछ। खेल्नु तपाईँलाई भेट भएपछि नानीलाई, सरलाई भेटेपछि नानीलाई चाहिँ राम्रो भयो हुँदैछ अहिले चाहिँ।
हामी मात्रै होइन, गेलेफू हस्पिटलको हाम्रो फिजियोहरू छ नि, अब जुन डक्टरहरू फिजियोथेरापीहरूले हाम्रो त्यो खगेन्द्रलाई यो गर्छ नि, थेरापी गर्छ नि, ट्रिटमेन्ट गर्छ नि, तिनीहरूलाई पनि।
समात्नु सक्छ?
उसले खुसीले मात्रै समाउँछ न।
हामीले लिएको यो उसलाई सानो हुँदैन?
अहिले ठिकै छ।
ठिकै छ साइज?
ठिकै छ।
अन्त यो चाहिँ हाम्रो आइबिबी भुटान भन्नेले दिन्छ ल। अन्त यो ठिकै छ नि अहिले नि? योभन्दा ठुलो चाहियो भने भन्नुहोस् न ल। ल।
अहिले ठिकै छ सर।
बेबीको हगिस ल, बेबीको हगिस पक्रिनु, पक्रिनु न। म्यागी, म्यागी नपक्रिने अरे। अन्त उसको यो हर्लिक्स, उसको यो हर्लिक्स ल्याएको छ ल। अन्त उसलाई त्यो अलिक के केहरू छिटो छिटो पकाइदिनुको लागि ल। अन्त यहाँ नुहाउने साबुनहरू के केहरू छ। अन्त यहाँ तेल रहेछ हो लागि। अन्त दुध दिँदैछ नि?
दुध दिँदैछ सर।
लु, दुध र हर्लिक्स चाहिँ राम्रोसँग दिनुहोस् ल। अनि चामल, अनि चामलले तिमीहरू तिनजनालाई, चारजना नि?
हजुर।
चारजनाले कति पुग्दैछ? एक महिना थाम्दैछ?
एक महिना थाम्छ सर।
थाम्दैछ नि? सरसामानहरूले थाम्दैछ नि?
थाम्दैछ सर।
ए, ठिकै हुँदैछ। अन्त अरू केही चाहिएको छैन नि?
अहिले त ठिकै छ सर मलाई त।
हस्पिटलहरू लाँदैछ टाइममा?
लाँदैछ सर म त।
ल, टाइम टु टाइम हस्पिटल लाँदै गर्नु ल, हुन्छ। अन्त नुहाइधुवाइ गर्दैछ नि?
हजुर।
मालिस पनि गरिदिँदैछ? अब चाहिँ चलाउँछ नि अलिकति?
चलाउँछ, उसको खुसीले चाहिँ खुलाउँछ।
खुलाउँछ नि? ए।
उसको खुसीले चाहिँ।
ल, ल।
उसको खुसीले चाहिँ खुलाउँछ। त्यहाँ कोही बेला चाहिँ उसलाई रिस उठ्यो भने चाहिँ अब यसो गरेपछि यस्तो डर गरेर बस्छ।
ए, राम्रोसँग यो गर्नु ल। अन्त यो चाहिँ हाम्रो सबै साथीभाइहरूको तर्फबाट ल। ठिकै छ? ल, ल। Okay, okay.
उसले कानले सुन्दैन अन्त।
हजुर।
एकतिर एकतिर सुन्छ अहिले कान उसले।
अन्त रुम चाहिँ एउटै माथि नि, सबै एउटै बस्छ नि, चारजना? चारजना एउटै रुममा नि?
हजुर, एउटै रुममा छ।
अहिले त सब ठिकै छ तर?
अहिले त ठिकै छ सर हामीलाई चाहिँ।
नानीले केही असुविधा केही छैन?
अहिले त ठिकै छ सर।
ल, ल, हुन्छ। खगेन्द्र, खोइ अङ्कलले हेरौँ त, आइज। आइज त। आइज त। पहिला त रुन्थ्यो त खगेन्द्र, अहिले रुन्दैन त नि, गुड बोय भएछ नि। ल, ल। अब चाहिँ गुड बोय भएर रुन्दैन रहेछ है, पहिला त पुरा रुन्थ्यो। खेमा दि मपाले नेमे दो लखो ङोबे। ད་འདི་ལབ་ཀམ་འདི་ས་ཚ་རེ་ཏིན་དེ། སོ་ང་ཅི་ཁོ་ད་ཅི་ག་ཡིབ་ཅི་ད་ཆེ་ཇི་ང་ཅི་ལོ་གསུམ་ཇོ་དོ། ད་ལོ་གསུམ་གི་ནང་ལུ་ཨའི་དུ་ལབ་ང་ཅི་ར་པ་དགེ་ལེགས་ཕུག་གི་ཕི་ཟི་ཡོ་ཐེ་ར་པི་འདི་ཚུ་ལུ་ཞུ། ཏེ་ཊའིམ་ཊུ་ཊའིམ་ཏེ་ཐེ་ར་པི་འདི་ཚུ་འབད་འབད་ང་ལས་ཁོ་ཡང་གནམ་མེད་ས་མེད་ཨིམ་པུ་རུབ་ཅོ་དེ་ལ། अब चाहिँ कति साल भयो कि हाम्रो खगेन्द्र?
अब चाहिँ 5 साल भयो भनौँ।
5 साल भयो नि? हजुर। काम गर्दैछ अलिकति?
गर्दैछ काम त।
काम पनि गर्दै गर्नु ल। ल, हामीले सरसामानहरू ल्याउँदाखेरि हो, अब निकै हल्का हुन्छ तपाईँलाई हो।
हजुर।
त्यो गर्दाखेरि अलिकति सेभिङ गर्नु ल। उसले अलिक सानो सानो काम गरेकोहरूले चाहिँ राम्रोसँग सेभिङ गर्नु ल, ब्याङ्कमा।
ल।
हुँदैछ।
हुन्छ?
सर, अलि त।
हजुर?
हुँदैछ।
अलिअलि सेविङ हुँदैछ, होइन?
हजुर, हुँदैछ सर।
यसरी गर्नुहोस् ल। ल, ल।
सबैजनालाई धन्यवाद।
ल, ल, हुन्छ, हुन्छ। राम्रोसँग बस्नु ल।